यो ठाउँमा मान्छे पस्यो भने कोही पनि निस्कन सक्दैन।
र यो भूगोल तपाईँको त्यो हल्लिने, अब एक छेउमा टेक्दाखेरि पल्लो छेउसम्म पुरै हल्लिने, कति चाहिँ तपाईँको डुबेर मरेको पनि पाइएको भन्ने तपाईँको अग्रजहरूको भनाइ छ।
अग्रज व्यक्तिहरूले जुन भन्नुभयो, अब मान्छेहरू छिर्दाखेरि चाहिँ अब फेरि निस्किनु नसक्ने।
हेर्दाखेरि सानो छ त यो ठाउँ त फेरि
अब तर यहाँ फेरि यहाँ सिम भइसकिसकेपछि अब त दलदलमा मान्छेहरू पसिसकेपछि अब अभियसली रूपमा त अब तलतिर त अब गइ नै हाल्छ होइन।
निस्किन सकेन।
यो जंगलभित्र यस्तो अचम्मको घटना घट्यो कि सल्लाहहरू नै भाँचिए।
त्यो बतासले लडाएपछि अनि रुख चाहिँ लडायो।
अहिले चाहिँ त्यस्तो भएको रहेछ यो होइन।
भर्खरै तपाईँको अस्ति आएको यो हावाहुरीले गर्दाखेरि यो रुखहरू चाहिँ लडेको कारणले गर्दाखेरि पोखरीको आकार अलिकति तपाईँको बिग्रेको पाइन्छ।
एकदम दाजु एकदम।
यस्तो अद्भुत र अचम्मको दुर्लभ खजनाहरूले भरिएको ठाउँलाई आज हामी घुम्न जाँदैछौँ। नेपालको कुना कन्दरामा लुकेरै रहेका विभिन्न गाउँ बस्तीहरू निहाल्दै आजको यात्रालाई हामी रोचक अनि जानकारीमूलक बनाउने कोसिस गर्नेछौँ। यही पोखरीको छेउमा एउटा बजार पनि लाग्छ। उक्त बजारमा पाइने माल सामानहरूको बारेमा पनि जानकारी लिँदै स्थानीयहरूसँग गफ गर्दै अगाडि बढ्नेछौँ। आजको भिडियो जानकारीमूलक अनि रोचक हुनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। लौ है त साथीहरू, ढिला नगरिकन लागौँ है त कुना कन्दरामा रहेको वासिङथर्फु लहरे मानेसम्मको यात्रामा। साथीहरू, अहिले हामी छौँ रामप्रसाद राई गाउँपालिकाको केन्द्र बैकुण्ठेमा। पहाडको टाकुरामा रहेको सानो र सुन्दर गाउँ बैकुण्ठे गाउँ निकै नै सुन्दर देखिरहेको छ। गाउँपालिकाको केन्द्र पनि भएकोले यहाँ केही चहलपहल सधैँभरि हुने गर्दछ।
सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार अनि स्वागत छ हाम्रो रामप्रसाद राई गाउँपालिकाको केन्द्र बैकुण्ठे बजारबाट। आज चाहिँ हामी यहाँबाट सिधै हाम्रो आमचोक गाउँपालिकाको वडा नम्बर 1 जुन हाम्रो वासिङतर्फ थलथले पिकनिक स्पटसम्मको यात्रा हुनेछ। अब त्यहाँ आज केही जमघटहरू पनि हुन्छ भन्ने सुन्नमा आएको छ। त्यो भएकोले गर्दाखेरि हामी त्यहाँको सुन्दर मनोरम दृश्यहरू अवलोकन गर्दै यहाँबाट अगाडि बढ्दैछौँ।
अब भने हामी बैकुण्ठेबाट अगाडि बढ्यौँ।
ल साथीहरू, अब हामी यो रामप्रसाद राई गाउँपालिकाको केन्द्र बैकुण्ठेबाट अगाडि बढ्यौँ। आजको यात्रा अब हाम्रो यहाँबाट सुरु भयो है त। आजको मौसमको कुराकानी गर्ने हो भने चाहिँ मौसम त्यस्तो बित्न खोलिसकेको अवस्था छैन। आजको मौसम चाहिँ एकदमै धुम्मिएको र तुवालो लागेको छ। ल साथीभाइहरू, अहिले चाहिँ अब सानो सुन्दर चिटिक्क मिलेको गाउँ, केही घरहरू छन्। यस्तो सुन्दर घरहरू चाहिँ मलाई साह्रो मनपर्छ क्या। छेउमै सल्लाघारीका जङ्गल छ एउटा, सल्लाहको बोटहरू ठिङ्रिङ्ग उभिएको जस्तो महसुस हुन्छ।
सडकको आसपास रहेको सल्लाघारीले बाटोलाई निकै नै आकर्षक देखाइरहेको छ। हामी पनि सल्लाघारीलाई चिरेर निर्माण गरिएको सडकलाई पछ्याउँदैछौँ।
ल साथीहरू, अहिले चाहिँ हामी यो ठ्याक्कै यो यस्तो सुन्दर सल्लाघारी नै सल्लाघारीको भएको ठाउँमा आइपुगेका छौँ। अब यता बसेर चाहिँ हामी ड्रोन सट हान्छौँ एउटा।
बैकुण्ठेबाट यात्रा सुरु गरेको केही बेरमा नै हामी पुग्यौँ खोलाघरको आसपासका सुन्दर सुन्दर गाउँहरू। पहाडको टाकुरामा नै रहेको यो सुन्दर गाउँमा निकै नै आकर्षक घरहरू पनि देखिरहेका थिए। यो गाउँको छेउमा नै प्रशस्त जङ्गलहरू पनि देखिन्थ्यो भने केही पर मकुवा खोलाको शिरहरू पनि देखिन्थ्यो। हामी अझै अगाडि बढ्यौँ।
यताको माटो चाहिँ कमेरो खालको माटो रहेछ, अनि त्यही भएर अलिक फोस्के टाइपको माटो क्या यता यो ठाउँमा चाहिँ त्यस्तो रहेछ साथीहरू। हेर्नु त यस्तो छ, पुरै फोस्के माटोले भरिएको यो पहाडहरू छ। त्यही भएर होला यसमा बालुवाहरू झिक्न पनि निकाल्न पनि सजिलो हुन्छ कि जस्तो देखिने क्या। हिजो अस्तिको पानीले गर्दाखेरि बाटोमा अझै पनि हिलै रहेछ, यतातिर चाहिँ अझै पनि पानी सुकिसकेको अवस्था छैन रहेछ। र साथीहरू, यो चाहिँ खोला खर्क भन्ने गाउँ रहेछ। कत्रो विशाल विशाल ढुङ्गाहरू छ। यस्तो ढुङ्गालाई काट्दै काट्दै सडक निर्माण गरिएको छ। अनि एउटा सानो खोला पनि छ। यो खोला चाहिँ हेर्दाखेरि सानो हो, तर बर्खायाममा चाहिँ निकै ठुलो हुन्छ भन्ने कुरो सुन्नमा आएको छ। यो तल हाम्रो मकुवा खोलाहरूको शिर हो। यो चाहिँ निकै विशाल जङ्गल छ कि यो जङ्गल चाहिँ गोल्मे भिर एरियासम्म फैलिएको जङ्गल हो मित्रहरू। यस्तो छ यो, एकदम घनघोर जङ्गल छ। दर्शकवृन्दहरू हेर्नु न, सिँगै पाखा नै लडी झरेछ पहिरोले गर्दाखेरि। आम्मा, यताको माटोहरू फोस्के छ कि, त्यही भएर हेर्नु न पहिरो यत्रो ठुल्ठुलो पहिरोहरू गएको छ।
यो ढुङ्गा पनि हेर्दा ढुङ्गा तर फुस्के टाइपको ढुङ्गा छ क्या यो, त्यही भएर ठुल्ठुलो पहिरो जान्छ। यो बाटोमा अलिक हिँड्दाखेरि चाहिँ सावधानी अत्यधिक अपनाउनु पर्ने हुन्छ। अहिले गाउँघरतिरका विभिन्न खेतहरू चाहिँ लगभग यस्तो झोडघारीमा परिवर्तन हुँदैछन्। यो लकडीको रूपमा अहिले यसलाई उपयोग गरेको देखिन्छ। कुनै समयका मलिला खेतहरू हो यो। यसो हेर्दाखेरि पनि गराहरू हामीले प्रष्ट रूपमा देख्छौँ। धेरै ठाउँहरूमा सोलिङ हिँड्यो कि, तर यत्तिको राम्रो मिलाएको सोलिङ चाहिँ मैले जिन्दगीमा अहिलेसम्म देखेको छुइनँ। ल साथीहरू, यो अगाडिको घरमा चाहिँ नयाँ डिजाइनको छाना देखियो है। अब यहाँ चाहिँ हामीले निहाल्यो भने यस्तो चाहिँ पाटे कलरको छाना रहेछ।
केही बेरको यात्रापछि हामी पुग्यौँ छापगाउँ। वरपर निकै नै आकर्षक गाउँले घरहरू देखिरहेको यो छापगाउँ निकै नै आकर्षक देखिरहेको थियो। गाउँले स्टाइलका माटोका घरहरू निकै नै बाक्लै देखिरहेको थियो। हामी अब छापगाउँबाट अझै अगाडि बढ्यौँ।
ल साथीभाइहरू, अहिले चाहिँ अब हामी यो छापगाउँ आसपासतिरका गाउँहरूमा यात्रा गरिरहेका छौँ। नमस्कार है बाजे, यो गाउँलाई छापगाउँ भन्छ होइन? ए यहाँभन्दा तल छापगाउँ हो नि होइन? अब योभन्दा अगाडिको गाउँ चाहिँ कुन चाहिँ? ठाउँ ठाउँमा गुराँस पनि फुलेको देख्न सकिन्छ। यहाँ पनि गुराँस फुलेछ है। अब हेर्नुभयो भने साथीहरू यहाँ हेर्नु न, यस्तो खाली जङ्गल छ कि पुरै बाक्लो बाक्लो है, सानो सानो पोथ्रे टाइपको रुखहरू, तर एकदम बाक्लो जङ्गल छ क्या यो।
छापगाउँबाट केही माथि पुगिसकेपछि हामी पुग्यौँ चोकटाङ आसपासका गाउँहरू। गाउँको सिरानमा नै निकै बाक्लो घना जङ्गल पनि छ। लगभग लोप हुनै लागेका खरले छाइएका घरहरू पनि यो गाउँमा कहीँ कतै देखिन्छ। हामी चोकटाङ आसपासबाट अझै अगाडि बढ्यौँ।
जङ्गल चाहिँ अत्यधिक बाक्लो छ क्या यो ठाउँमा। विशेष गरेर लेकतिर पाइने वनस्पतिहरू र रातो पातलेका रुखहरू र लगायतका विभिन्न वनस्पतिहरू यो जङ्गलमा पाइन्छ। अब अहिले त ठिकै छ, यो पछि ठुलो पानी परेपछि यो बाटो हिँड्न सकिँदैन होला। फेरि टर्निङ आयो, फेरि अर्को टर्निङ, अर्को टर्निङ होइन। यस्तो बाटोमा चाहिँ बाटो पक्की नै भयो, पिचै भयो भने पनि धेरै समय लाग्ने सम्भावना हुन्छ क्या। हेर्नु नै, फेरि घुम्ती आयो है। यता पहिला गाउँ थिएछ क्या र, यस्तो घरहरू चाहिँ लडिसकेछ साथीहरू। साथीहरू दाबुराङ गाउँ अब आइपुग्न आइपुग्न आँट्यो। चोकटाङबाट हिँडेको लगभग आधा घन्टा जस्तो भइसक्यो।
अब हामी केही बेरको यात्रापछि पुग्यौँ दाबुराङ गाउँ। पातला घरहरू रहेको यो दाबुराङ गाउँमा प्राय गाउँलेहरूले आलु खेती गरेको देख्न सकिन्थ्यो। गाउँ निकै नै सुन्दर देखिरहेको थियो। यो गाउँ प्रवेश गरिसकेपछि भने चिसो मौसमको अनुभव पनि गरिँदै थियो।
हामी यो दाबुराङ भन्ज्याङ आइपुग्नै आँटिसकेका छौँ। हरियो डाँडाहरू सुरु भइसकेको छ। तल गाईबस्तुहरू मजाले चर्दैछ है। अनि दाबुराङ भन्ज्याङदेखि अलिक थोरै तलको चौरमा हामी यात्रा गरिरहेका छौँ। फेरि यहाँ चाहिँ साकेला लाग्ने ठाउँ भन्ने कुरो सुन्नमा आएको छ। अब चाहिँ ठ्याक्कै हाम्रो दाबुराङ भन्ज्याङ आइसकेको छ। अब दाबुराङ भन्ज्याङमा चाहिँ केही त्यस्ता घरहरू हामी देख्न सक्छौँ। यहाँ 4-5 वटा घरहरू छ।
केही माथि उक्लिसकेपछि हामीले भेट्टायौँ दाबुराङ भन्ज्याङ। पहाडको टाकुरामा नै रहेको यो दाबुराङ भन्ज्याङ गाउँ निकै नै सुन्दर देखिरहेको थियो। यो गाउँको आसपासमा हिउँदयामको खडेरीले गर्दा सुक्खा भइसकेका नाङ्गा पाखाहरू पर परसम्म देखिरहेका थिए। यही गाउँ हुँदै युँ बजार तथा धिन्ताङतर्फ जाने बाटो पनि छोड्दछ। अब भने हामी लाग्यौँ धिन्ताङतर्फ।
अब यताबाट हामी देब्रेतर्फ लाग्यौँ भनेदेखि चाहिँ पर युँ बजारतिर पुग्छौँ। तर हामी युँ बजारतर्फ लाग्दैनौँ, हामी यताबाट दाहिनेतर्फ लाग्छौँ है। अब यहाँबाट चाहिँ हामी दाहिने लाग्नुपर्ने हुन्छ। तर आज चाहिँ पानी पर्ला जस्तो रहेछ मौसम चाहिँ। अब यहाँबाट हामी डाँडै डाँडा जाने हो कि। यहाँ थोरै माथिबाट हाम्रो मासतिर जाने बाटो पनि छ। माथि थामडाँडा आसपासतिर त पूर्ण रूपमा हुस्सुले छोपि नै सकेछ।
बाटोमा मानिसहरूको चहलपहल कहीँ कतै देखिरहेको थियो। नयाँ वर्षको दिन भएकोले पनि मानिसहरूको बाक्लै आवत जावत भइरहेको थियो। वनभोज खान तथा रमाइलोका लागि मानिसहरू यात्रा गरिरहेका भेटिन्थे।
अब हेर्नु त, वा हुस्सु कुरो उडेको दृश्य हेर्नु त साथीहरू। आहा, यतातिरको यो जङ्गलहरू रुखहरू नै यस्तो गजबको हुन्छ कि ट्याक्क ट्याक्क गोलो गोलो सेपमा हुन्छ। त्यो गोलाकार सेप चाहिँ ठ्याक्कै मान्छेले कटिङ गरे जस्तै देखिने के। ल साथीभाइहरू, फाइनली अब चाहिँ हामी यो धिन्ताङ भन्ने ठाउँ आइसकेका छौँ। अब धिन्ताङसम्म तपाईँहरू ओख्रे हुँदै पनि आउन सक्नुहुन्छ, ओख्रे पामाखाम भन्दै हुँदै आउन सक्नुहुन्छ। तर हामी चाहिँ आज बैकुण्ठे हुँदै आयौँ। अब यहाँ पनि ठिकठिकैको चहल पहल देख्न सकिन्छ है।
एउटा बुद्धको स्ट्याचु पनि निर्माण गरिएको छ। यहाँ तलबाट पनि आउने बाटो चाहिँ छ एउटा छ भने चाहिँ अब हामी यता नपसिकन सिधै अगाडि बढ्छौँ। ल साथीभाइहरू, यो भूभागलाई चाहिँ पञ्चमी बजार भनेर भनिन्छ अरे होइन। अब यहाँ चाहिँ कुनै समयमा बजार लाग्थ्यो अरे पहिला चाहिँ, तर अहिले चाहिँ यहाँ छैन त्यस्तो होइन। चाहिँ डाँडै डाँडा कुदाउन पाइने रहेछ, गजब ठाउँ रहेछ नि त यो त। ल साथी यस्तो छ। अब यहाँबाट हामी ओह्रालो झऱ्यौँ। आहा कस्तो दामीको भ्यू देखियो भने नि सर यहाँ चाहिँ साथीहरूले बाटो बनाइदिनु भएको रहेछ। थलथले पिकनिक स्पटतर्फ चाहिँ निकैजना साथीहरू जाँदै गरेको देख्न सकिन्छ, जन्ती जस्तो। यो ठाउँमा यति धेरै मान्छेहरू भेटिँदैन प्राय। आज चाहिँ यो नयाँ वर्ष भएकोले गर्दाखेरि धेरै साथीहरू यहाँ अगाडि हाम्रो थलथले पिकनिक स्पटतर्फ अगाडि बढिरहनु भएको छ। अब डाँडामा हरियो फर्किन थालिसकेछ, हामी अगाडि बढ्दैछौँ।
केही बेरको यात्रापछि हामी पुग्यौँ लहरे माने। यहाँ शेर्पा समुदायले आफन्तहरूको लागि स्थापना गरिएको थुप्रै मानेहरू छ। यही मानेको कारणले नै यो ठाउँको नाम लहरे माने भएको भन्ने मिथक छ। यसै लहरे मानेमा अझै पनि दर्सिङ ढुङ्गाहरू पनि डाँडाको टुप्पोमा देख्न सकिन्छ। हामी एकछिन लहरे मानेमा अल्मलियौँ। लहरे माने आसपास पिकनिक खानेहरूको बाक्लै उपस्थिति देखिन्थ्यो। वनभोजमा रमाइरहेका विभिन्न समूहहरू आफ्नो आफ्नै तालमा रमाइरहेको दृश्य देखिन्थ्यो। यो भूभागमा यो प्रकारको दृश्य विरलै देख्न पाइन्छ। अब भने पुनः हामी अझै अगाडि बढ्यौँ।
ल साथीभाइहरू, यहाँ चाहिँ आमामा कम के साह्रो लामो लाइन हो, राम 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 पिकनिक खान जानेहरूको। आज चाहिँ बल्ल यो हाम्रो थलथले पिकनिक स्पटमा मेला लाग्ने जस्तो भएछ है। ल अब चाहिँ मेला लाग्ने जस्तो भएछ साथीभाइहरू।
केही अगाडि बढिसकेपछि अन्ततः हामीले थलथले पिकनिक स्पट भेट्यायौँ। अब हामी स्थानीय नामगेल शेर्पा भाइसँग थलथले पिकनिक स्पट आसपासका भूभागहरू निहाल्न अगाडि बढ्यौँ। यो क्षेत्र ठुलो चौरले भरिएको क्षेत्र पनि भएकोले गर्दा यो क्षेत्र घुमिसक्न निकै नै समय लाग्दो रहेछ।
दाजु ल
सम्पूर्ण दर्शकवृन्दहरू, नमगेल भाइले मलाई यहाँको स्थानीय बजार घुमाइरहनु भएको छ।
ठिकै,
ल साथीहरू, हाम्रो यहाँ नमगेल भाइसँग यो बजारमा भेट भइसकेको छ। नमगेल भाइ, तपाईँलाई हार्दिक स्वागत छ है।
धन्यवाद मेरो दाजु। हजुर दाजु,
तपाईँहरूलाई सधैँभरि यस्तै भइराखोस् भनेर रहर लाग्दैन भाइ यो ठाउँमा?
रहर त अब लागिहाल्छ नि दाजु, अब आफ्नो ठाउँ राम्रो होस्, पर्यटकीय स्थलले अब राम्रो ठाउँ हो यो, प्रकृतिले दिएको एकदम सुन्दर ठाउँ होइन। यसमा अब यसरी नै मान्छेहरू आइराख्दाखेरि अर्को कुरा अब यहाँनिर बस्तीहरू पनि बढ्ने होइन, अनि सँगसँगै अलिकति आर्थिक रूपमा पनि यहाँको स्थानीय मान्छेहरू अलिकति अपग्रेडहरू हुने भन्ने खालको कुराहरू त हुन्छन्। तर अब यो तपाईँले भनेको जुन प्रश्न सोध्नुभयो मलाई, यो सम्भव पनि सायद भोलिको दिनमा होला।
हजुर, बाटो लगाउने भन्ने खालको चिज रहेछ। सालको यो जुन बजारमा चाहिँ यो प्रकारको लाहा गोलो गोलो छ, हेर्दाखेरि चाहिँ कोदोको रोटी जस्तो देखिन्छ, तर कोदोको रोटी चाहिँ होइन रहेछ। ल साथीहरू, यस्तरी भिड रहेछ यहाँ चाहिँ।
आजभन्दा लगभग म जन्मिँदाखेरि भनौँ न होइन, जन्मिँदा अथवा थाहा पाउँदादेखि नै यो ठाउँ जस्तो थियो आजै पनि त्यस्तै छ। हुन त मैले अब विभिन्न कन्क्रिटको सिमेन्टीहरू ढलाइ गरेर दुनियाँ दिवाना गरेर गरौँ भन्ने कुरा गरेको होइन, तर पनि यसलाई अलिकति अपग्रेड गर्नु सकिन्छ, अलिकति प्रचारहरू हामीले गर्न सकिन्छ। त प्रचारहरू हामीले गरिसकिसकेपछि चाहिँ सुन्दै नसुनेको मान्छेहरूले पनि आएर यो सुन्दर ठाउँको चाहिँ अवलोकनहरू गर्नु पाउने एउटा सुनौलो अवसरहरू पनि पाउँथ्यो होइन। हिजोको दिनमा यही डाँडालाई हेर्न आउँदाखेरि मान्छेले राम्रो एउटा भाइब्सहरू लिन्थ्यो भनेदेखि चाहिँ अब फेरि अर्कोचोटि आउँदाखेरि यो डाँडा चाहिँ फेरि त्यस्तो नरहोस् होइन, अलिकति केही परिवर्तन होस् होइन, त्यो भन्न चाहन्छ क्या। अब तपाईँको चाहिँ राम्रो व्यवस्थापन गरेर तपाईँको चाहिँ वडादेखि लिएर पालिकासम्मको चाहिँ अलिकति पहुँचमा तपाईँको आर्थिक सहयोगहरू लिएर चाहिँ हजुर हजुर यहीँबाट राष्ट्रिय तथा अब अन्तर्राष्ट्रिय नभनौँ त्यही पनि राष्ट्रिय स्तरको राम्रो प्रख्यात सेलिब्रेटीहरू तपाईँको चाहिँ नृत्य कलाकार के भन्छ कलाकारहरू, तपाईँको चाहिँ अब गीत गाउने कलाकारहरू जुन छ उहाँहरूलाई बोलाएर पनि यहाँनिर चाहिँ एकदमै राम्रो तरिकाले प्रचार गर्नु चाहिँ सकिन्छ।
कता यताबाट यहाँबाट सर्नु। अनि भाइ यो
तर अलिकति ध्यान नदिएको, अलिकति यसलाई चाहिँ प्राथमिकतामा नदिएको, अलिकति नेपाल भनेको पर्यटकीय ठाउँ हो तर पनि अलिकति यस विषयमा चाहिँ ध्यान नदिएको, अलिकति भनौँ चासो नदिएको अवस्था चाहिँ यो सिचुएसन चाहिँ मैले देखेँ।
ल फेरि हाम्रो नमगेल भाइलाई मैले फ्रेममा जोडेँ।
ठिक छ दाजु।
अब जस्तै तपाईँहरूले यो ठाउँमा हुर्किँदाखेरि बालापनमा केही समय त बिताउनु भयो होला, केही वर्ष
हो दाजु, हजुर हजुर हजुर।
तपाईँहरू बालापनमा जुन खालको तपाईँको आँखाले देखेको एउटा दृश्य थियो नि, त्यो दृश्य त अबको भावी पुस्ताले देख्न नपाउने भयो नि त।
हजुर हजुर। अब त्यो त अब समय परिस्थिति परिवर्तन सँगसँगै तपाईँको चाहिँ अब प्रकृतिमा पनि परिवर्तन आउँछ त पक्कै पनि होइन।
खल्लो लाग्छ नि त तपाईँहरूलाई होइन कि के छ तपाईँ?
अब समयको परिवर्तन सँगसँगै अलिकति यो ठाउँ विकास हुन सकेन पहिले, त्यही भएर अलिकति माइग्रेसन अलिकति बढ्न थाल्यो। त्यस पश्चात यहाँनिर वस्तुभाउहरू चराउने मान्छेहरू हुने भन्ने खालको खासै रहेन क्या। तपाईँको चाहिँ कि त नयाँ वर्ष चाहियो मान्छेहरू आउनुको लागि, कि त दसैँ तिहारहरू आउनु पऱ्यो, नत्र भनेदेखि यहाँनिर बुढापाका मान्छे अथवा केटाकेटी मान्छे बाहेक अरू कोही पनि यहाँ रहँदैन।
अब हामी नमगेल भएर म घुम्दा घुम्दै यो थलथले भन्ने ठाउँमा आइसक्यौँ।
यो अस्ति हावाहुरी आएर यो लगभग निकै क्षति पो बनाएछ यहाँनिर।
यो थलथलेमा हजुर हजुर
लाग्यो भनेदेखि चाहिँ
साथीहरू हेर्नु त यो पानी हेर्दाखेरि फेरि होइन सङ्लो छैन, फेरि धमिलो छ, सधैँभरि यस्तै हुन्छ होला यो ठाउँको पानी।
सधैँभरि यस्तै हो दाजु।
यो कि हामीले बाहिरबाट हेर्दा पनि धमिलो देखेको।
ए यो धमिलो लगभग यस्तै हो दाजु। यहाँनिर गाई गोरुहरू आउँछ, यसो खान्छ त्यहाँनिर, त मिल्दैन त।
ऊ त यो हरियो घाँस भएको ठाउँतिर जानु मिल्दैन हो,
त्यही हो त सिम, त्यो सिम त्यही हो, त्यही हो सिम।
त्यही ठाउँ हो। ल साथीहरू यस्तो रहेछ, हाम्रो नमगेल भाइले भन्दै हुनुहुन्छ ऊ त्यो हरियो भएको ठाउँमा ठ्याक्कै यो ठाउँमा हो है,
सिम हो त, सबै सिम हो त।
त्यहाँ जानै मिल्दैन।
होइन जानु त मिल्छ, तर अब के भन्छ अघि दलदल छ भनेदेखि चाहिँ अब लगभग अब खुट्टाहरू भाँसिने त्यस खालको समस्याहरू हुन्छ।
अहिले पनि जान मिल्दैन होला त्यहाँ त।
त्यो लगभग नजाउँ, त्यो सर्पहरू हुनसक्छ खासै यताउता।
दर्शकबिन हेर्नु त यो सबै रुख भाँचेको चाहिँ भाइको भनाइअनुसार चाहिँ यो अस्तिको हावा हुन्डरीले अरे ठुलो क्षति पो गरेको त भाइ।
एकदम दाजु एकदम ठुलो क्षति भयो नि यो त है टेरिकाले।
अब यो त तपाईँहरूलाई घाटा लगायो नि त है।
यो सरकारी वन हो, सरकारी वन हो, मूल यहीँको हो दाजु।
यो मूल चाहिँ कहाँबाट पलायो भाइ? यो रुख रोपेपछि पलाएको होला।
होइन यो पहिलेदेखि नै रहेछ।
कस्तो चिप्लिन्छ यो सल्लाहको पात पनि होइन कि तपाईँहरूले यसमा पाइप फिट गर्नु भएको छ होला?
होइन छैन त्यस्तो, त्यही मुहान हो, त्यो मुहानको छेउमै धारा बनाएको।
छैन र। यो हाम्रो सल्लाहघारीभित्र पनि यहाँ वनभोज कार्यक्रम हुँदो रहेछ। अब हामी यहाँ थलथले भएको ठाउँसम्म जाँदैछौँ, तर ठाउँ अलिक साँघुरो रहेछ। यस्तो छ साथीहरू। ए हुन्छ, उभा हुनु न है, तपाईँ लड्नुहुन्छ। ल साथीहरू, यो चाहिँ हाम्रो थलथलेको प्रमुख आकर्षण रहेको छ। यहाँ चाहिँ प्रशस्तै तपाईँको बोजोहरू पनि देख्न सक्छौँ हामी है। यस्तो खाले ठाउँ रहेछ। यो हेर्दाखेरि चाहिँ सामान्य जस्तो देखिन्छ, तर यहाँ थलथल एकदमै दलदल छ भन्ने कुरो स्थानीयबाट सुन्न आएको छ। पट्टि चाहिँ भलिबल प्रतियोगिता पनि हुँदो रहेछ धमाधम। सम्भवतः स्थानीय यहाँ हाम्रो पर्यटक साथीहरूकै होला यो। यतापट्टि थुप्रै हाम्रो 100-200 जना साथीहरू दर्शक भएर हेरिरहनु भएको छ। यो माथि मेन बजार भयो, यतापट्टि पनि यो थलथलेतिर जाने बाटो छ। मेलाभन्दा पनि पिकनिक कार्यक्रमलाई धेरै साथीहरू आउनु हुँदो रहेछ। डाँडामा एक किसिमको सामान्य स्थानीय व्यापार जस्तो पनि, जमघट जस्तो पनि, अनि रमाइलो पनि। छेउमै सल्लाहघारी छ। सल्लाहघारीका बोटहरू एकदमै यसले चाहिँ छुट्टै आकर्षण थपेको महसुस हुन्छ र डाँडैभरि चाहिँ हाम्रो स्थानीय वासीहरूको ठुलै जमघट देख्न सक्छौँ हामी। ल सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो थलथले पिकनिक स्पट आसपासमा रहेका प्रमुख स्थानहरूको भ्रमण गर्ने क्रममा छौँ। सम्पूर्ण दर्शकवृन्दहरू, अब फेरि हामी यो थलथले जुन रहेको एउटा सल्लाहघारीको बिचमा एउटा पोखरी छ, हामी त्यहाँ जान्छौँ।
यो स्थानको नाम थलथले पिकनिक स्पट नाम रहनुको पछाडि यो स्थानमा एउटा अचम्मको पोखरी जंगलको बीच भागमा रहेछ। यो पोखरीमा केही गरी पसी गइयो भने कोही पनि निस्कन सक्दैन भन्ने मान्यता रहेछ।
यो जुन चाहिँ यो देखिएको पोखरी, यो थलथले भनेको चाहिँ त खासमा त गर्दा त यो यहाँ चाहिँ तपाईँको पहिला यो पोखरी चाहिँ पछि बनेको हो। यो पोखरी बन्नुभन्दा अगाडि तपाईँको यहाँको जमिन यो चाहिँ पुरै तपाईँको थलथल गर्ने यो चाहिँ तपाईँको एउटा सिम जस्तो थियो। पानी तपाईँको पहिलादेखि नै यहाँ तपाईँको पानी सिमसिम पानी र यो भूगोल तपाईँको त्यो हल्लिने, अब एक छेउमा टेक्दाखेरि पल्लो छेउसम्म पुरै हल्लिने र गाईबस्तुहरू तपाईँको चरीचरण गर्नलाई यहाँ आउँदाखेरि चाहिँ वस्तु नै तपाईँको डुब्ने, कति चाहिँ तपाईँको डुबेर मरेको पनि पाइएको भन्ने तपाईँको अग्रजहरूको भनाइ छ।
भनेपछि दलदलै छ यहाँ,
पुरै छ तपाईँको यहाँ अलिकति तपाईँको अझै पनि छ तपाईँको, त्यो अहिले पनि देख्न सकिन्छ।
अझै पनि छ त्यो
यो चाहिँ तपाईँको हामीले पछि यो तल्लोपट्टि तपाईँको ड्याम जस्तो बाँधेर यसलाई चाहिँ एउटा पोखरीको एउटा चाहिँ आकार बनाउनुपर्छ भनेर हामीले यो सुरुवात गऱ्यौँ। यो चाहिँ तपाईँको यो जमिन चाहिँ थलथल गर्ने चाहिँ तपाईँको अहिले पनि पाइन्छ यहाँ, त्यो पाइन्छ तपाईँ अहिले पनि यहाँ गएर हामी तपाईँले टेकेर चाहिँ वल्लो छेउमा अहिले हिलो छ सर, यो हिलो छ।
छ है। त्यसमा जान सकिँदैन होला अहिले हामी, हिलो होला है।
र तपाईँको यो पोखरीको कन्सेप्ट चाहिँ यहाँ तपाईँको पोखरीको रूप बनाउने र पोखरी बनाइसकेपछि अलिकति थलथल गर्ने भागलाई पनि सेभ गरेर राख्ने भनेर हामीले यो सुरुवात गरेका छौँ। र खास चाहिँ थलथले हुनमा चाहिँ तपाईँको यो भूगोलले नै तपाईँको यो क्षेत्रको नाम चाहिँ थलथले रहन गएको छ।
अग्रज व्यक्तिहरूले जुन भन्नुभयो अब मान्छेहरू छिर्दाखेरि चाहिँ अब फेरि निस्किनु नसक्ने त्यस्तो, अब त्यस्तो शक्ति नै चाहिँ मलाई त थाहा भएन।
यहाँभित्र।
त्यो शक्ति नै भन्ने चाहिँ अब म खासै पत्याउँदिनँ पनि होइन।
तर हेर्दाखेरि सानो छ त यो ठाउँ त फेरि।
अब तर यहाँ फेरि यहाँ सिम भइसकिसकेपछि अब त दलदलमा मान्छेहरू पसिसकेपछि अब अभियसली रूपमा त अब तलतिर त अब गइ नै हाल्छ होइन।
निस्किन सकेन। अनि यो थलथले पोखरी त हेर्दाखेरि त यस्तो छ होइन, तर यहाँ त गहिरो छ अरे नि त होइन,
भनाइ त गर्छन्, अब यहाँ के हो?
जस मान्छे डुब्छ अरे यहाँ होइन।
डुब्छ अरे, हो कि होइन?
अनि तपाईँहरू त त्यस अलिकति अगाडिको मान्छे पनि यो
यो त त्यो मान्छेले होइन, त्यो बतासले लडाएपछि अनि
अहिले चाहिँ त्यस्तो भएको रहेछ यो होइन।
रुख चाहिँ लडायो।
यो पोखरीको आसपास हाल रुखहरू भाँचिएको जस्तै देखिँदै थियो। भर्खरै आएको हावाहुरीले गर्दाखेरि यो सल्लाहको रुखहरू भाँचिएको रहेछ। प्रकृतिको अगाडि मान्छेको केही पनि नलाग्ने।
हजुर हजुर।
यो ठाउँमा भएको जुन क्षति छ यो चाहिँ भने मानवीय क्षति नभएर प्राकृतिक क्षति नै रहेछ।
अब प्राकृतिक प्रकोपले मेन भनेको त अस्ति हावाहुरी आयो होइन, लगभग त 4-5 दिन अगाडि आएको थियो नि त।
भर्खरै तपाईँको अस्ति आएको यो हावाहुरीले गर्दाखेरि यो रुखहरू चाहिँ लडेको कारणले गर्दाखेरि पोखरीको आकार अलिकति तपाईँको बिग्रेको पाइन्छ र तपाईँको यसलाई तपाईँको अझै पूर्णता दिन सकिरहेको छैन। अब पूर्णता यो पोखरीको आकार चाहिँ तपाईँको अब पछि कम्प्लिट गर्दाखेरि यहाँ सानो बोट राखेर चाहिँ तपाईँको हामी बोटबाट चाहिँ ओहोरदेखि परसम्म हामी पानीमा चाहिँ तपाईँको एक खाले मनोरञ्जन लिन सक्ने खालको पोखरी बनाउनु पर्छ भनेर हामी लागिरहेको छौँ। अब यसलाई कम्प्लिट चाहिँ तपाईँ गर्न सकिराखेको छैन सर।
ए हजुर हजुर।
थलथले पिकनिक स्पटमा निकै नै रमाइलो भइ पनि रहेको थियो। नाचगान जमघट पनि हुँदै थियो।
बल्ल मिठो आयो नि त। आहा आमा ल ए सबैजनालाई धन्यवाद है, यस्तो मिठो गीत सुनाउनु भयो, सबैलाई धन्यवाद है।
थलथले पिकनिक स्पट साँच्चीकै नै भ्रमण गर्न योग्य स्थान रहेछ। यो स्थानलाई सम्बन्धित निकायहरूले प्रचार प्रसार गर्ने हो भने अझै पनि धेरै नै पर्यटकहरू भित्राउन सकिने सम्भावना पनि छ। तपाईँहरू पनि भोजपुर जाँदै हुनुहुन्छ र लेकाली हावापानी मन पराउनुहुन्छ भने आमचोक गाउँपालिका वडा नम्बर 1 मा रहेको यो स्थान निकै नै उपयुक्त छ। आमचोक गाउँपालिका भित्र नै पर्ने जोगे पाथरको भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियो पनि हेर्नुहोला।
बल्ल मिठो आयो नि त।